एक्का दुक्का चौकारे भन्ने बोलको गीत उहाँले त्यो पनि रिलिज गरिसक्नु भएको छ केही महिना अगाडि नै। आज फेरि पनि उहाँले रौता डाँडामा भन्ने गीत ल्याउनु भएको छ। अवश्य पनि यी गीतहरूले दर्शक र श्रोताको मन जित्नेछ है। त्यसै गरी यो समय हामी अब फेरि पनि हामी मायाको चिनो र खादाको क्रमलाई हामी अगाडि बढाउनेछौँ। यो समय म अतिथिज्यू लगायत यहाँ आज जो कलाकारज्यूहरू, मोडल गायकहरू उपस्थित हुनुभएको छ र उहाँहरूलाई सम्मान गर्नको लागि मायाको चिनो र यो समय खादाको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यूलाई उहाँबाट हामी यो समय चाहिँ हामी आजका अतिथिहरूलाई हामी यो समय सम्मान गर्नेछौँ। र म गायिका तथा मोडल शशिकला राईज्यूलाई यो समय अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी सबैले ताली बजाइदिनेछौँ उहाँहरूको लागि।
हाम्रो यो रौता डाँडा सङ भर्खरै रिलिज हुन लागेको छ। Thank you so much. मलाई यस स्थानसम्म ल्याउनु हुने हाम्रो विभिन्न व्यक्तित्व हुनुहुन्छ, जस्तै सैन्य दनुवार अनि हाम्रो विनोद दनुवार हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले यदि नगर्नु भएको भए सायद म हजुरहरूको सामु यसरी आएर बोल्न पाउँदिनँ थियो होला। हस्, म अहिले चाहिँ एउटा छोटो गीत, प्लिज ट्र्याक।
चाम छ चाम।
सबैले तालीले सपोर्ट गरिदिनु है। मायाले हेरेको राम्रो लाग्छ मायालु, मनले बोलाएको प्यारो लाग्छ मायालु।
प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र गायक, मोडल, कलाकार सबैजनालाई म एकमुष्ट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र म एकदमै दुईजना भाइहरूलाई धन्यवाद पनि दिन चाहन्छु, विनोद दनुवार त्यसै गरी सैजुल भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ सम्झिएर चाहिँ बोलाइदिनु भएको छ, त्यसको लागि पनि एकदमै धन्यवाद दिन चाहन्छु। र म आफू पनि दनुवार भएको हिसाबबाट चाहिँ एकदमै गौरव फिल पनि हुन्छ। भाइहरूको मैले गीतहरू एकदमै हेर्छु मैले युट्युबमा, अब हामीले हेर्ने भनेकै युट्युबमा हो होइन, कुनै पनि गीत नछुटाइकन चाहिँ मैले हेर्छु। किन भन्दाखेरि म आफै पनि उदयपुरको वासी भएको हिसाबले गर्दाखेरि पनि मलाई चाहिँ त्यो छोड्न मन लाग्दैन। अनि जति बेला भाइको जुन अगाडि बढ्दाखेरि पनि सकभर सेयर गर्ने, भोट गर्ने काम पनि गरेको थिएँ होइन। किन भन्दाखेरि आफ्नो ठाउँ भनेपछि छुट्टै माया लाग्ने, अनि फेरि त्यहाँको बासिन्दा भनेपछि अर्कै फिल हुने होइन, आफन्त नै मेरै एउटै परिवारको जस्तो फिल हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि म एकदमै माया गर्छु दुइटै भाइहरूलाई र यहाँहरू सम्पूर्णलाई नै म माया गर्छु। उदयपुरवासी सबैजनालाई चाहिँ म एकदमै माया गर्छु र मेरो आफ्नै फ्यामिली हो, मेरो आफ्नै परिवारको सदस्य हो भनेर लिन्छु। र म एउटा सानो यहाँहरूलाई एउटा सानो घटना सुनाउन चाहन्छु। म लगभग 6-7 वर्ष अगाडि थियो होला, म सिन्धुपाल्चोक गएको थिएँ। अनि एउटा होटेलमा चाहिँ त्यहाँ बास बस्नको लागि भनेर गएको थिएँ। अनि त्यस पछाडि त्यो होटेलको जुन मेन भनौँ न त्यो साहु थियो, उहाँले चाहिँ मलाई तलदेखि माथि, माथिदेखि तलसम्म हेर्नुभयो क्या उहाँले, अनि यति राम्रो पनि दनुवार हुन्छ भने क्या, मलाई यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो। अनि मैले भने दाइ दनुवार कस्तो हुन्छ ल मलाई भन्नुहोस् त भने क्या मैले सिधै। अनि होइन हाम्रो यतातिरको दनुवारहरू त काला हुन्छन्, यस्ता हुन्छन्। अनि मैले एकदमै रिस उठ्यो क्या। अनि मैले के भने होइन तपाईँले जातीय उसको लागि चाहिँ तपाईँले कहिले पनि यसरी बोल्न पाइँदैन है। अनि कतिपय ठाउँमा जाँदाखेरि अनुहार र दनुवारको भन्छ अनि रिस उठिहाल्छ क्या। भन्न खोजेको के हो, किनभने जातीय विभेद गर्न पाइँदैन। अहिले त हाम्रो संविधानले पनि कोड गरिसकेको छ कि कुनै पनि जातीय हिसाबबाट चाहिँ हामीले विभेद गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन भन्ने हुँदा हुँदै पनि अहिले पनि दनुवारहरू भन्दा बित्तिकै मान्छेलाई कस्तो छ भने एकदमै नराम्रो अनि फोहोरी होइन, अनि कालो अनि माछा मार्छ है दनुवारले भन्ने त्यस्तो खालको अहिले पनि मान्छेको सोचहरू छ। त्यो सोचलाई चाहिँ युवा भाइहरूले चिर्न जरुरी छ र जुन चाहिँ भाइहरू अगाडि बढ्नु भएको छ मलाई एकदमै खुसी लाग्छ। इभन म नेपालमा मात्रै होइन विदेशमा जाँदाखेरि पनि मलाई गौरव फिल हुन्छ कि म दनुवार हो भन्दाखेरि मान्छेहरूले हेर्छन् होइन, दनुवार हो म भनेर पहिचान दिँदाखेरि मलाई आफैलाई कस्तो आनन्द फिल हुन्छ। भनेपछि भाइहरूले पनि जुन हिसाबबाट यसरी अगाडि बढ्नु भएको छ म्युजिकको क्षेत्रबाट, किनभने सबै मान्छेको आफ्नै क्यापेसिटी हुन्छ होइन। म एउटा पीडाबाट चाहिँ उम्केर आएर अहिले यो समाजमा विश्वमा होइन सबैतिर चिनिएको छु भने भाइहरू चाहिँ सङ्गीत क्षेत्रबाट अगाडि बढ्नु भएको छ। र दुईजना भाइहरूले मलाई 2-3 वर्ष अगाडि नै भेटिसक्नु भएको थियो। मैले त्यति बेला भाइहरूलाई के भनेको थिएँ भने भाइहरू तपाईँहरूले अब चाहिँ मानव बेचबिखन विरुद्धको गीत पनि निकाल्नु न एउटा भनेको थिएँ। सायद भाइहरूलाई याद छ कि छैन थाहा छैन, मैले चाहिँ सम्झिरहेको छु होइन। भाइहरूलाई मैले त्यो रिक्वेस्ट पनि गरेको थिएँ एउटा मानव।
जो युवा सर्कलको एकजना व्यक्तित्व हुनुहुन्छ, अत्यन्तै अगाडि बढिराख्नु भएको छ समाजसेवातर्फ र केही गर्छु भन्ने जमर्को पनि बोकिराख्नु भएको छ र आज कार्यक्रमको सञ्चालक रूपमा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद आभार गर्दै म विशेष धन्यवाद पनि दिन चाहन्छु। आज विशेष गरेर आजको यो कार्यक्रममा रौता डाँडामा कान्छा कान्छीको विषयको यो रिलिजिङ समारोहमा आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रै उदयपुरवासी सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, बुद्धिजीवी सर्कल व्यक्तित्व भन्दा पनि हुन्छ उहाँलाई, हाम्रा सामु हुनुहुन्छ। त्यति मात्रै पुग्दैन, उहाँ सिङ्गो आदिवासी जनजातिको लागि केही गर्छु भन्ने अठोट विषयमा लागि परेका व्यक्तित्व पनि हुनुहुन्छ। त्यसै क्रममा नेपाल सरकारले उहाँलाई एउटा ठुलो सम्मान र पद पनि दिएको छ। यो हाम्रो आदिवासी जनजातिको लागि गर्वको विषय पनि थियो। उहाँ अहिले हुनुहुन्छ। सर्वप्रथम उहाँलाई म बधाई पनि दिन चाहन्छु र एकचोटि मैले उहाँलाई सम्मान पनि गरिसकेको छु र फेरि पुनः एकचोटि उहाँलाई म आदिम सङ्गीत पाठशालाको तर्फबाट उहाँलाई आदिवासी जनजाति आयोग जस्ता गरिमामय पदमा चयन हुनुभएकोमा हामीलाई गर्व पनि लागेको छ र उहाँलाई हार्दिक हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। एकचोटि उहाँको लागि जोरदार तालीले उहाँलाई हामी बधाई ज्ञापन गर्न चाहन्छौँ। आज म स्टेजमा आइरहँदा, यहाँ बसिरहँदा मैले बिर्सनु नहुने नामहरू धेरै छन्। आदिम सङ्गीत पाठशाला भनेर नामाकरण कसरी भयो भन्ने कुरा यसको कथा छुट्टै छ। आदिम भने म तपाईँलाई सर्टकटमा दिएँ। आदिम भने आजभन्दा 5 वर्ष अगाडि ब्लड क्यान्सरबाट मृत्यु भएका मेरो बाबुको नाम हो। म यो क्षेत्रतिर किन लागेँ, किन इन्भल्भ भयो भने मेरो आफ्नै छुट्टै पहिचान छ, मेरो छुट्टै मैले यसको स्टोरी, मेरो कथा छ, त्यसै कथा बोकेको मेरो पनि छ। यो मैले किन कथा कथा भनिरहेको छु भने आज मैले जसलाई विशेष अतिथिको रूपमा आचरण ग्रहण गराइरहेको छु उहाँको पनि आफ्नै पीडा छ, आफ्नै कथा छ, इतिहास छ। यहाँले हेरिराख्नु भएको होला। आँसुको शक्ति उहाँले लेख्नु भएको छ, आफ्नो जीवनी लेख्नु भएको छ। त्यो कालो अँध्यारो एउटा कोठुवाबाट बाहिर निस्केर समाजको लागि धेरै योगदान दिनुभएको छ, विशेष गरेर महिला क्षेत्रको लागि। मैले यहाँलाई भनिराख्नुपर्दा उहाँ हुनुहुन्छ भूतपूर्व शक्ति समूहका अध्यक्ष हुनुहुन्छ र हाल उहाँ आफैले सुनिता फाउन्डेसन खोलेर बसिराख्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ, अग्रज हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। उहाँको लागि म मेरो तर्फबाट मात्रै होइन, संस्थागत तर्फबाट पनि यहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र उहाँको लागि पनि जोरदार तालीले हामीले उहाँलाई सम्मान गरौँ। उहाँ हुनुहुन्छ सुनिता दनुवार। यदि तपाईँलाई
यस कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरलाई म यो समय अगाडि आउनको लागि अनुरोध गर्दछु। हामी सबैले ताली बजाएर उहाँलाई सम्मान गर्नेछौँ। हुन्छ, हामी ताली बजाउनेछौँ।
फोटो खिच्नु।